तपाईँहरूलाई नि यस्तै लाग्छ, बङ्गलादेशका मानिसहरू चाहिँ एकदम बाठा हुँदो रहेछन् के होइन, साह्रै खन्चुवा पनि हुँदो रहेछन्, एकदम बाठा पनि हुँदो रहेछन्। उनीहरू एउटा कतै क्याम्प पाउनु हुँदैन, एउटा कतै होइन कहीँनिर अलिक दोकान नभएको ठाउँ पाउनु हुँदैन, दोकान खोलेर बसिहाल्ने के, चुरोट भोला बेच्न थालिहाल्ने होइन। 1 रुपियाँ पर्छ भने त्यसलाई 1 रुपियाँ प्लस 50 पैसा गरेर उनीहरू बेच्न थालिहाल्ने के, 50 पैसा 50 पैसा भए नाफा कमाउनुतिर लागिहाल्ने। उनीहरू चाहिँ 80 वर्ष 90 वर्षसम्म पनि विदेशी भूमिमै बसेर काम गरिरहेको अवस्था हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ उनीहरू आफ्नो देशमा गएर केही कामै छैन होइन, कमाउने बाटै छैन भनेर चाहिँ उनीहरू 50 वर्ष 90 वर्ष 80 वर्षसम्म काम गरिरहेको अवस्था रहेछ। हामीसँगै पनि धेरै बुढापाकाहरू काम गर्नुहुन्छ यहाँनिर सोद्धाखेरि उहाँहरूको त्यो बुढेसकालमा काम गरिरहेको देख्दा मलाई साह्रै मन दुखिरहेको छ। सबैमा धेरै धेरै नमस्कार, म खड्का कान्छा तपाईँहरूको प्यारो साथी। आज पनि तपाईँहरूको माझमा छोटो मिठो कुराकानी गर्नका लागि आइसकेको छु। कृपया सबैजनाले माया गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर भिडियोमा जोडिनु होला। आगामी आउँदो भिडियोहरूमा पनि तपाईँहरू सम्पूर्ण जानकारी नै छ, हाम्रो नयाँ क्याम्प चेन्ज भइसकेपछि हामी नयाँ ठाउँमा आएको छौँ। यसरी हरियालीमा रमाउन पाएको छु। म पुरै बन्द कोठाभित्र हरियालीको नाकमुख धेरै समयदेखि देखिरहेको थिएँ, तर अहिले हरियालीमा मग्न छु। वा यो हाम्रो गेम हो होइन, यहाँ अब केही क्षणपछि हामी गेम खेल्नेवाला छौँ बास्केटबल, र त्यही भएर यतातिर अलिकति आइरहेको छु। म चाहिँ अगाडि नै आएको छु भिडियो बनाउनको लागि होइन। केटाहरू आउँदैछन्, तयारी गर्दैछन्। हामी ड्युटीबाट भर्खर आएको र ड्युटीबाट आउने बित्तिकै हामी चाहिँ गेम खेल्नका लागि भनेर यता टाकटुक पारेर आयो। म चाहिँ अगाडि कुद्दै कुद्दै आएको कि भिडियो बनाउनको लागि। अब केटाहरूसँग बनायो भन्दा केटाहरूले ए ल्याङ ल्याङ गर्छ नि त, फेरि त्यस्तो ल्याङ ल्याङ मलाई सुन्नु मन लाग्दैन क्या, त्यही भएर म चाहिँ र मलाई चाहिँ अर्को के अचम्म लाग्यो, के सही लाग्यो भने के खुसी, के कुरामा खुसी छु भन्दाखेरि चाहिँ हाम्रा देशका पूर्व पर्यटन मन्त्री प्रेम आले मगर, हाम्रा देशका अहिलेका सांसद, उहाँले त्यो पोखराको विमानस्थलमा भएको 10 अर्ब बढीको भ्रष्टाचारको बारेमा हिजोको त्यो मिटिङमा उहाँले कति मजाले बोल्नुभयो। हुन त मगरको छोरो मतवालीको छोरो अलिअलि प्याचापुच्चा त त्यो अपशब्दहरू त निक्लिहाल्छ होइन, एकदमै रिसाएर के यो भ्रष्टाचार होइन, यहाँ कति भ्रष्टाचार भएको छ, यति खर्च हुनुपर्ने यति खर्च देखाइएको छ, यो भ्रष्टाचार नभए के हो त, हामीले त दुःख गरी गरी यसलाई छानबिन गरेर के अरे अनुसन्धान गरेर भ्रष्टाचारको फाइल तपाईँलाई दिँदा पनि तपाईँहरू साइन गर्नु मान्नुहुन्न, के भएको तपाईँले नि खानुभएको छ भन्दै यति मतलब झङ्केर बोल्नुभयो नि, त्यो सम्पूर्ण नेपालीले मन पराएका छन् के। मलाई पनि प्रेम आले मगर 2-3 दिनदेखि साह्रै मन पर्दैछ, किनभने 2-3 दिनदेखि उहाँ एकदम जङ्किएर एकदम सत्यको आवाज भएर बोलिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ हाम्रो प्रेम आले मगरज्यू? मलाई चाहिँ एकदमै सही लागिरहेको छ। तपाईँलाई अलिक यता गएर बोल्छु ल म। अनि त्यो बोलेको होइन कसरी थर्कायो अरू मान्छे, त्यो मिटिङमा भएका अरू मान्छेहरूले अरू व्यक्तिहरू चाहिँ टुवा परी हेरिरहेको थियो कि यो के भन्दैछ, यसले रक्सी खाएर आयो क्या हो। हुन त अब हाम्रो प्रेम आले मगरज्यू अब मतवालीको छोरो होइन, बेला बेला खाइराख्नुहुन्छ र विभिन्न समयमा चाहिँ उहाँ संसद भवनभित्रै रक्सी खाएर जानुहुन्थ्यो र संसदको बैठकमै रक्सी खाएर बोल्नुहुन्थ्यो, बेला बेला छाडा शब्दहरू बोल्नुहुन्थ्यो होइन, अपशब्दहरू निकाल्नुहुन्थ्यो मुखबाट भन्ने हल्ला धेरै छ नि त, जसको कारणले उहाँ विभिन्न समय विवादमा पनि पर्नुभयो। उहाँको त्यो ठुलो भुँडी मोटो जिउ सबै बियर खाएर यो मोटाको बियरले भुँडी लागेको भन्ने पनि धेरै अहिले सामाजिक सञ्जालमा छ्यापछ्यापी छ। तर जे भए पनि जस्तै जे खाए पनि यसरी सत्यको आवाज भएर बोल्नु, सत्य कुरो बोल्नु, भ्रष्टाचारको विरुद्धमा बोल्नु मलाई एकदम सही लाग्छ होइन। यसरी र जहाँ रक्सी नै खाए पनि यसरी भ्रष्टाचारको विरुद्धमा दत्तचित्त भएर बोल्ने नेताहरू चाहियो क्या हामीलाई। जहाँ रक्सी खाओस् पर्वाह भएन, तर सही कामलाई सही भन्नु पऱ्यो, गलतलाई गलत भन्नु पऱ्यो, त्यस्तै खालको नेताहरू चाहिएको छ क्या हामीलाई चाहिँ। हाय हाय हाय। अब हामी यहाँ गेम खेल्दैछौँ। यो चाहिँ हाम्रो उद्घोषक गर्ने ठाउँ हो क्या, यहाँबाट चाहिँ हामीलाई पुरै उद्घोषक हुन्छ। यसले यतिचोटि गोल हानु, यसले यतिचोटि गोल हानु। ग्राउन्ड पनि एकदम राम्रो छ, हेर्नु न मजाको। हामी चाहिँ भर्खरै ड्युटीबाट आएको, फेरि ड्युटीबाट आउने थियो, म चाहिँ यो सर्ट धुनुपर्ने थियो, अब अहिले धुन्छु एकचोटि गेम खेलेर भनेर म चाहिँ यतिकै लाएर कुदेको होइन। र सम्पूर्ण मेरा गाउँवासी, हाम्रो मोहन सुब्बाज्यू, सबैजना गाउँवासी हाम्रो सबैलाई सन्चै छ अरे भनिदिनु होइन। हाम्रो घर परिवार र गाउँमा के कसो छ होइन, पानीको अभाव देखेँ मैले, तपाईँले पानीको त्यहाँ समस्या हल गर्नु पऱ्यो। र हामी चाहिँ अब छिट्टै घर आउँदैछौँ। हाम्रो कम्पनी अलिअलि गडबडमा छ होइन, बेलैमा टुट्न सक्छ, जसले गर्दा हामी घर आउन सक्ने सम्भावना धेरै छ। अब केही ऋणपानहरू तिरिसकेपछि घर जाँदा पनि ढुक्कै हो होइन, अलिअलि बाँकी छ, तिरिसक्नु पाऊँ भन्ने मेरो आशा हो होइन। हावा धेरै चलिरहेको छ, जसले गर्दा आवाज अलिक कम सुनिन सक्छ, सबैजनाले म्यानेज गरेर सुनिदिनु होला। र हाम्रो प्रेम आले मगरलाई एकदम सपोर्ट गर्नु होला है। उहाँले हाम्रो भ्रष्टाचारको विरुद्धमा होइन, उहाँले भ्रष्टाचारको विरुद्धमा राम्रो आवाज उठाइराख्नु भएको छ। त्यही भएर उहाँ जस्ता नेताहरूलाई चाहिँ अहिले केही समय विवादमा नतानिदिनु होला, उहाँको सपोर्टमा सबैजना खडा भइदिनु होला, जसले गर्दा उहाँ अझै दत्तचित्त भएर भ्रष्टाचारको विरुद्धमा बोल्न सकौँ। हाम्रो राजेन्द्र लिङ्गदेनज्यू उहाँ त बोलि नै राख्नु भएको छ होइन। हाम्रा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राजावादी नेता, अब राजा आउने देश बचाउने भन्ने छ, खै कहिलेसम्म आउने हो राजा होइन? यहाँ राजनीतिज्ञहरूले आउनु दिएका छैनन्। हाम्रो राप्रपा पुरै चम्किरहेछ राजा ल्याउनको लागि। अब कहिलेसम्म आइसक्नुहुन्छ राजा हेरौँ। हुन त राजा आएर पनि अब हुने केही होइन होइन, लोकतन्त्र हुँदा पनि उस्तै हो, राजतन्त्र हुँदा पनि उस्तै हो। खालि जनताले चाहिएको हामीलाई के हो त? हामीलाई चाहिएको के हो त? शान्त वातावरण, हामीलाई शान्त स्वास्थ्य, शिक्षा, खानेपानी यति मात्रै भइदियो भने हाम्रो देश त्यत्तिकै विकास हुन्छ। राजा चाहिँदैन, कुनै लोकतन्त्र चाहिँदैन, यत्तिकै स्वतन्त्र भएर हाम्रो देश नेपाल मजाले अगाडि बढ्नु सक्छ। त्यही भन्न चाहन्छु म चाहिँ। तपाईँहरू सबैजनालाई धेरै धेरै माया भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। हस्त नमस्कार, सबैजनाले च्यानललाई सब्सक्राइब गरेर मायामा जोडिनु होला। हस्त धन्यवाद।